रावण मुभीको टिजर रिलिजमा आइसकेको छ र यो टिजरलाई हेरिसकेपछि वान वर्डमा भन्नुपर्दाखेरि it's a impressive teaser। Sudarshan थापाको पनि पछिल्लो मुभी भन्दाखेरि यसमा धेरै नै इम्प्रुभ भएको देखिएको छ टिजर लेभलमा र यो मुभी फुल एक्सन जनरमा बन्दैछ। तर पनि रिलिज भएको यो मुभीको टिजर कस्तो लाग्यो त अब कुरा गरौँ। रावण मुभीलाई सुदर्शन थापाले निर्देशन गरेको छन् भनेदेखि यो मुभीमा हामीले पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, प्रमोद अग्रहरी जस्ताको अभिनय देख्न पाउनेछौँ भनेदेखि रिलिज भएको टिजरको बारेमा भन्नुपर्दाखेरि एडिटिङ एकदमै बेस्ट लागेको छ मलाई यो टिजरको। धेरै जसो नेपाली मुभीहरूको एडिटिङ एकदमै झुर हुन्छ र लेन्थ पनि लामो हुन्छ, यसको सर्ट लेन्थ छ र एडिटिङ पनि बबाल नै लागेको छ मलाई टिजरको। र टिजरको बीजीएम पनि एकदमै गुड सुनिरहेको छ, बेस्ट गरी लास्टको इन्डिङ पोइन्टतिर बढिरहेको बीजीएम एकदमै कुल सुनिरहेको छ टिजरमा। तर पनि यो एक्सन जनरमा बनिरहेको मुभीको थिम र कलर ग्रेडिङ भने मलाई हल्का डार्क भएको भए अलि राम्रो हुन्थ्यो जस्तो लाग्यो। गोल्डन टाइपको भन्दाखेरि यो येल्लो टाइपको मलाई मनै परेन, पुरै डार्क नभए पनि हल्का हल्का डार्क टाइपको कलर टोन राखेको भए बेस्ट हुन्थ्यो होला यो मुभीको टिजर। र भन्नै पर्दाखेरि भर्खरै टिजर मात्र रिलिज भएको हो, यसको मुभीको ट्रेलर र मुभीमा यो मिस्टेक सच्याउन सकिन्छ र सचियोस्, यसो गर्दा एकदमै बेस्ट होला यो मुभीलाई। नभए यस्तो कलर टोन चाहिँ मलाई खासै लागेन मुभीको थिम अनुसार। भने टिजरमा हामीले जति पनि एक्टर एक्ट्रेसहरूको काम देखिरहेको छ त्यो पनि एकदमै बवाल देखिरहेको छ। टिजरमा हामीले कसैको डायलग सुन्न नपाए तापनि र भन्नै पर्दा हामीलाई थाहा भएकै कुरा हो पूजा शर्माको डायलग डेलिभरी कस्तो हुन्छ, त्यसबाटै नेगेटिभ इम्प्याक्ट नपारौँ भनेर होला सायद टिजरमा कसैको डायलग नहालेको। भने टिजरमा प्रमोद अग्रहरीको नेगेटिभ रोल एकदमै एग्रेसिभ देखिरहेको छ र अगस्त्यको जस्तो टाइपको पनि हल्का फिल भइरहेको छ। तर पनि प्रमोद अग्रहरी बेस्ट एक्टर हुन् थाहा भएकै कुरा हो र यो रोलमा उनले राम्रो जस्टिस गरेको जस्तो फिल हुन्छ टिजर लेभलबाटै। भने प्रियङ्का भने टिजरमा एक हिंसामा परेको महिला या युवतीको रोलमा जस्तो देखिरहेको छ, बुझिन्छ हामीले टिजर हेर्दाखेरि। र टिजरमा त्यति टाइम दिएको छैन पूजा शर्मालाई, किनकि उनको लेभल कति हो भनेर सबैलाई थाहा भयो होला र सुदर्शन थापालाई पनि थाहा भएर होला। तर भन्नै पर्दाखेरि एक्सक्लुसिभ प्रोड्युसर भने उनै नै हुन् यो मुभीको, तर पनि उनको त्यति सिन्स नदिए पनि बेस्ट नै देखिरहेको छ। र भन्नै पर्दाखेरि टिजर मधेसी टोनमा एकदमै बवाल देखिरहेको छ। भने पल शाहको लुक्सको बारेमा कुरा गर्नुपर्दाखेरि उनको विग लगाएको त्यो लुक्स भने चाहिँ मलाई यति पनि मन परेन, एकदमै बकवास लागेको छ। उनलाई त्यो विग लगाएर भन्दाखेरि अर्कै लुक दिएको भए एकदमै बेस्ट हुन्थ्यो होला। विग लगाएको कारणले गर्दा उनलाई एकदमै वाहियात देखिरहेको छ। पर्सनली भन्नुपर्दाखेरि मलाई टिजरको एकदमै लो र नेगेटिभ पोइन्ट नै यही पोइन्ट लागेको छ। र उनको अर्को लुक्स भने एकदमै चार्मिङ देखिरहेको छ टिजरमा। तर सुन्नमा आएअनुसार पल शाहको यो मुभीमा दुईटा रोल या डबल रोल रहने बुझ्नमा आएको छ। तर मलाई टिजर हेर्दा चाहिँ त्यस्तो लागेन पर्सनली, किनकि उनको एउटा पास्ट र प्रेजेन्टको रोललाई देखाइरहेको जस्तो फिल हुन्छ। र टिजर हेर्दाखेरि मलाई लागे अनुसार मुभीमा पल शाहको डबल रोल नभइकन दोहोरो रोलमा उनले पास्ट र प्रेजेन्टको क्यारेक्टरलाई प्ले गरेको जस्तो फिल भयो टिजर हेर्दाखेरि। तपाईँहरूलाई कस्तो लागेको छ, यो फिल भयो कि भएन कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र टिजरको सिनेमाटोग्राफी एकदमै बेस्ट देखिरहेको छ। त्यस्तै टिजरले स्टोरीको बारेमा केही रिभिल नगरे तापनि टिजर मलाई चाहिँ भने एकदमै इम्प्रेसिभ लागिरहेको छ। यतिको लेभलको टिजर आउँछ भन्ने मैले सोचेको थिइनँ। र भन्नै पर्दाखेरि पल शाहको यो विगवाला लुक्स भन्दा अर्को लुक्स केही लुक भएको भएदेखि एकदमै बेस्ट हुन्थ्यो होला टिजरको लागि। यसले भने हल्का लो फेल गराएको छ टिजरलाई। अदरवाइज ओभरअल टिजर मलाई एकदमै राम्रो लागेको छ र त म वेटमा रहेको छु यसको ट्रेलरको लागि। तपाईँहरूलाई भने कस्तो लागेको छ रावण मुभीको टिजर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै रावण मुभीको टिजर रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको टिजर, ट्रेलर र मुभी रिभ्यू हेर्नको लागि र मुभी अपडेटहरू जान्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र बाई बाई, टेक केयर।